होइन, ऊ आएपछि अझ धेरै खोजी भएको थियो, किनकि उसको आगमन, उसको इन्ट्री र उसको क्यारेक्टरलाई पनि एकदम धेरै मन पराइदिनु भयो। हामीले जसरी सोचेका थियौँ त्यसरी नै मन पराइदिनु भयो। अब भद्रगोल धेरैचोटि चाहिँ रोकिने सिरियलमा पनि पर्छ, किनकि हामी धेरै प्रकारका समस्याहरू फेस गर्दै यहाँसम्म लिएर आएका छौँ। कलाकारितामा अगाडि बढ्नका लागि पनि हाम्रो स्ट्रगल साँच्चै नै राम्रो छ। भद्रगोल आउनुभन्दा अगाडि, भद्रगोल आइसके पछाडि भद्रगोललाई सेटल गर्न र भद्रगोललाई चाहिँ अगाडि बढाउनका लागि पनि भद्रगोलभित्रै रहेर पनि हाम्रा सङ्घर्षहरू साँच्चै राम्रा छन् क्या। त्यही सङ्घर्षकै एउटा रूप हो यो पनि, होइन? अब योभन्दा माथि अथवा राम्रोसँग कसरी बढाउन सकिन्छ त भन्ने हिसाबमा केही छलफल र केही समयका लाग्ने भएको कारणले चाहिँ यो प्राविधिक कुराहरू भन्छु म, होइन, त्यसले गर्दा रोकिएको। तर उसको आगमन, मुन्नीको आगमन अथवा कोही नयाँ कलाकारको आगमन त संयोग मात्रै हो, तर ती चिजहरू होइन। भोलि सबैजना कलाकारहरू सहितको फेरि राम्रो राम्रो भद्रगोलहरू अवश्य देख्न पाउनुहुन्छ। सबैजनाले यति धेरै माया गरेर चासो चिन्ता अथवा धेरै सपोर्ट गरिदिनु भएको छ, उहाँहरूलाई एकदमै माया, सम्मान, नमन व्यक्त गर्न चाहन्छु। आज हामी कलाकारितामा जसरी नेपाली कला क्षेत्रमा यो टेलिश्रृङ्खला अथवा चाहिँ मिडियामा चाहिँ सङ्घर्ष गरेर काम गरिरहेका छौँ, सबै यहाँहरूकै माया, हौसला र यहाँहरूकै प्रेरणाले गर्दाखेरि हो। त्यो भएको कारणले तपाईँहरूले माया गरेर तपाईँहरूले बनाइदिएको कलाकार हामी र तपाईँहरूको भद्रगोल, भद्रगोल रोकिँदैन, रोकिएको पनि होइन, बन्द पनि हुँदैन। अहिले यो आर्थिक वर्ष पनि सुरु भएकोले केही सम्झौताहरू र केही नवीकरणहरू गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ केही समयलाई रोकिएको, चाँडोभन्दा चाँडो चाहिँ प्रसारण गर्नका लागि र ल्याउनका लागि हामी आफै लागि नै रहेका छौँ र चाँडैभन्दा चाँडो भद्रगोल आउँछ। पक्कै पनि हिजो जसरी हामीले चाहिँ तपाईँहरूलाई खुसी बनाइरहेका छौँ, बनाइरहेका थियौँ, त्यसरी नै खुसी बनाउँछौँ। भद्रगोल रोकिँदैन र बन्द पनि भएन।